लसो फ्याफुल्ला, नमस्कार। म गोपाल फिबा। हाम्रो संस्कृति हाम्रो गौरव नारा लिएर हामी तामाङ आवाज कार्यक्रम लिएर आएका छौँ। यस कार्यक्रमलाई लप्साङ गर्बो म्युजिक सेन्टरद्वारा निर्माण गरेको। आज हामी म्हेन्दोमायाको ऐतिहासिक दिन हेम वाइबा म्हेन्दोमाया एकल साज कार्यक्रमलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा दुई दशकदेखि म्हेन्दोमायामा लागि परेका धादिङ जिल्ला सेमजोङ्गा सङ्गीतमा स्नातक गर्नुभएका वरिष्ठ म्हेन्दोमाया गायक हेम वाइबाको एकल साज एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यसलाई म्हेन्दोमाया प्रेमीहरूले ऐतिहासिक दिनको रूपमा लिएको छ। खास गरी म्हेन्दोमायामा 50को दशकदेखि अगाडि बढ्नुभएका वरिष्ठ गायक हेम वाइबाजीले अहिलेसम्ममा म्हेन्दोमाया, कप्चाङ, लालुङ, केगा तामाङ एल्बमहरू निकाल्नुभएको छ भने नेपालीका सुसेली र तरेली नामका एल्बमहरू समेत बजारमा ल्याइसक्नु भएको छन्। ती सबै गीतहरूलाई सँगालेर सङ्गालो नामक आठौँ एल्बम पनि बजारमा ल्याइसक्नु भएको छ। खास गरी लप्साङगर्भ क्षेत्रमा गाउँघरमा प्रचलनमा रहेका मौलिक गीतहरू म्हेन्दोमाया भाकालाई बजारसम्म ल्याउने क्रममा लेक योन्जनजीले सुरुवात गर्नुभए पनि हेम वाइबाजीले फलाउने, फुलाउने र हुर्काउने गरी मलजल लगाउनु भएको छ। उहाँको पछि अहिले आएर धेरै म्हेन्दोमाया गायक गायिकाहरू अगाडि बढ्ने क्रममा हुनुहुन्छ। एकल साजमा तामाङ विभिन्न लब्ध प्रतिष्ठित बुद्धिजीवीहरू लगायतका सङ्गीतका पारखीहरू राष्ट्रिय नाचघर जमलमा उपस्थित हुनुहुन्थ्यो। गायक हेम वाइबाजीले पहिलो गीत राष्ट्रिय भावनाले ओतप्रोत नेपालको महिमा गान गरेको तामाङ भाषाबाट एउटा गीत सुरु गर्नुभएको थियो। त्यसलाई हामी अहिले देखाउन चाहन्छौँ।
हेरिहाल्नुभयो हेम वाइबाजीको लाइभ म्हेन्दोमाया साज र उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो गायिका रमला पाख्रिनले। हेम वाइबाको यो एकल साजलाई साथ दिन मेन्दोमायाका पुराना तथा नयाँ गायक गायिकाहरूले साथ दिनुभएको थियो। अहिलेको क्रममा हामी त्यस अवसरमा प्रस्तुत एउटा गीत हामी प्रस्तुत गर्न चाहन्छौँ। सबै गायक गायिकाहरूका प्रस्तुतिहरूलाई समेट्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ।
रोशन फेवा तामाङज्यू डिरेक्टर पनि हुनुहुन्छ, उहाँ म्युजिक पनि दिनुहुन्छ। थुप्रै गीतहरूमा उहाँले आफ्नो स्वर दिनुभएको छ, राम्रो राम्रो एल्बमहरू बजारमा ल्याउनु भएको छ। रोशन फेवाज्यूको यो प्रस्तुति, छोटो मिठो प्रस्तुति तपाईँहरूको माझमा सबैजना इन्जोय गर्नुहोला। धन्यवाद।
लसो फ्याफुल्ला सबैलाई, विशेष त लाइभ आजको म्हेन्दोमाया लाइभ नाइट 2072मा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ प्र्याक्टिसको बेलामा अरू कार्यक्रमहरू सँगै पऱ्यो, त्यो हुनाले मैले प्र्याक्टिसमा चाहिँ समय दिन पाएन, त्यो हुनाले म ट्र्याकमा गाउँदैछु, तपाईँहरूले साथ दिनुहोला। मेरो पहिलो गीत मिना लामा र मैले गाएको थिएँ, पाटोला मेन्दो मिनाले, उहाँको पार्ट मिनाले गाउनुभयो, अब मेरो पार्ट गाउँछु है, हुन्छ।
भर्खरै तपाईँहरूले हेर्नुभएको यो प्रस्तुति थियो गायक रोशन फ्युबाको मेन्दोमायामा। उहाँ चर्चित गायक अन्तर्गत पर्नुहुन्छ। उहाँले मेन्दोमायाका विभिन्न प्रोडक्सनहरूलाई अगाडि ल्याउँदै हुनुहुन्छ र अझै मेन्दोमायामा सक्रिय रहनुभएको हामी भेटाउँदछौँ। कार्यक्रमकै अवसरमा वाला वाला ग्रम्बा एल्बम विमोचन गरेको थियो। मेन्दोमायाका नव गायक कीर्ति तामाङज्यूको यो एल्बमलाई कार्यक्रमका प्रमुख अतिथि व्यवस्थापिका संसदका सांसद माननीय दिलमान पाख्रिनज्यू र शास्त्रीय सङ्गीतका गुरु कैलाश राईज्यूबाट विमोचन गरेको थियो। वाला वाला ग्रम्बाका सम्पूर्ण युनिटलाई कीर्ति तामाङको तर्फबाट मायाको चिनो टोकन अफ लभ प्रदान गरिएको थियो। त्यो कार्यक्रमको एक दृश्य छोटो झलक हामी अहिले हेरौँ।
कीर्ति तामाङ 6 वर्षसम्म भारतको इलाहाबादसँग सम्बन्ध रहेको स्कुलबाट उहाँले शास्त्रीय सङ्गीत सिक्नुभएको थियो। आज हामी तिनै प्रतिभाशाली कलाकार कीर्ति तामाङज्यूको पहिलो कोसेली वाला वाला ग्रम्बरी जुन बजारमा आइसकेको छ, आज हामी यस विशेष समारोह मार्फत विमोचन गर्न गइरहेका छौँ। म यो विमोचन कार्यक्रमलाई सहज बनाइदिनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू दिलमान पाख्रिन माननीय सभासदज्यू र कैलाश राईज्यूको संयुक्त दुवैजनाले संयुक्त रूपमा कीर्ति तामाङज्यूको यो एल्बम विमोचन गर्ने कार्यक्रम भइराखेको छ। म साथीहरूलाई सहज वातावरण मिलाइदिनको लागि अनुरोध गर्न चाहन्छु। वाला वाला ग्रम्बरी जुन एल्बममा उहाँले मेन्दोमायाद्वारा गीतहरूको 4वटा गीतहरूको सङ्कलन गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरिकन मैले यहाँ सम्पूर्ण यो टिम वाला वाला ग्रम्बरीका टिमका मेम्बरहरूलाई मैले देखिसकेको छु। यसमा हुनुहुन्थ्यो रोशन फ्युबा, त्यसै गरिकन सिंहबहादुर तामाङ कोरियोग्राफर हुनुहुन्थ्यो सरिता घले, त्यसै गरिकन सुम्निमा डोल्मा मनाङथेन मोडल हुनुहुन्छ, त्यसै गरी सन्जिता नार्थेन मोडल हुनुहुन्छ, त्यसै गरिकन वीर तामाङज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यस एल्बममा उहाँको पनि योगदान रहेको छ। त्यसै गरिकन इन्दिरा गोले दिदीको पनि यो सुमधुर स्वर वाला वाला ग्रम्बरी एल्बममा रहेकोले म यहाँ इन्दिरा गोले आदरणीय चर्चित गायिका तामाङ कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि म मञ्चमा निम्त्याउन चाहन्छु। इन्दिरा गोले दिदी जहाँ गए पनि मञ्चमा आइदिनु होला। त्यसै गरिकन यस एल्बम तयार पार्नको लागि विभिन्न कोणबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण टिमहरूलाई म मायाको चिन्ह प्रदान गरिदिनको लागि म कीर्ति तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु र सहज वातावरण मिलाइदिनको लागि म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो हाम्रो यो विमोचन समारोह चलिराखेको छ। यस पश्चात हामी एमबी लामाज्यूको नेतृत्वमा एकदमै जोरदार डान्स तपाईँहरूको माझ प्रस्तुत गरिनेछौँ। यो विमोचन समारोहको विशेष प्रस्तुति भनौँ आजको कार्यक्रमको प्रमुख अतिथि दिलमान पाख्रिनज्यू र शास्त्रीय सङ्गीतका गुरु कैलाश राईज्यूबाट विमोचन भइराखेको छ। जोरदार ताली बजाइदिनु होला। मायाको चिनो पनि मैले देखिराखेको छु। कीर्ति तामाङज्यूकै हातबाट यो सम्पूर्ण टिमलाई मायाको चिनो फटाफट प्रदान गर्ने कार्यक्रम पनि रहेकोले म छोटो मिठो ढङ्गले यो कार्यक्रमलाई पनि जोड्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र कैलाश राईज्यूलाई। उहाँहरूको संयुक्त रूपमा उहाँहरूले कीर्ति तामाङको यो वाला वाला ग्रम्बरी जुन बजारमा आइसकेको छ, विमोचन पनि भइसकेको छ। म मायाको चिनो ग्रहण गरिदिनको लागि क्रमैसँग अनुरोध गर्न चाहन्छु। मुन्ना घले हुनुहुन्छ। मुन्ना घले उहाँ भर्खरै नृत्य गरेर गइसक्नु भएको छ। उहाँले डिरेक्सन र उहाँ पनि आफै मोडलिङ गर्नुभएको छ। त्यसै गरिकन रोशन फिवा सङ्गुल उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि म मायाको चिनो लिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सिंहबहादुर तामाङ कोरियोग्राफर, त्यसै गरी सरिता घले मोडलिङ गर्नुभएको छ, सरिता घलेज्यू। त्यसै गरिकन सुम्निमा डोल्मा मनाङथेन, सन्जिता नार्थेन, त्यसै गरिकन वीर तामाङज्यू, उहाँलाई पनि म मायाको चिनो लिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन रमला पाख्रिनज्यूको पनि यहाँ स्वर रहेको छ, उहाँलाई पनि म कीर्ति तामाङज्यूको यो मायाको चिनो लिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन मनमाया वाइबा दिदी, त्यस्तै गरिकन पवन वाङ लामाज्यू अडियन्सर हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। आफ्नो टोकन अफ लभ ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य सहयोगीहरू छिरिङ लामा, मिना लामा सिङ्गर हुनुहुन्छ, उहाँले पनि म मायाको चिन्ह लिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन गङ्गा पाखरिनलाई पनि म मायाको चिन्ह लिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अन्य सहयोगीहरूको पनि मैले यहाँ नाम वाचन गरिसकेँ। इन्दिरा गोले गुरुङज्यू आदरणीय दिदी जहाँ हुनुहुन्छ यहाँको मायाको चिन्ह ग्रहण गरिदिन लागि म अनुरोध गर्न चाहन्छु। कीर्ति तामाङज्यूको यो पहिलो कोसेली बजारमा आइसकेको छ। यहाँहरूले हरेक ढङ्गले विभिन्न माध्यमहरूबाट सुन्न सक्नुहुनेछ। आजबाट बजारमा उहाँको भिसिडी आइसकेको छ। म यो विमोचन समारोहको यो सम्पूर्ण कार्यक्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यहाँ केही नामहरू छुटेको मैले पाएँ। क्यामेरामा हुनुहुन्थ्यो सबिन जङ गुरुङज्यू, सबिन जङ गुरुङज्यूलाई पनि म माइको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन काठमाडौँ डिजिटल स्टुडियोका दिका गुरुङज्यूलाई पनि म माइको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र Alex Gurung, Alex camera person एलेक्सज्यू जहाँ भए पनि आफ्नो मायाको चिन्ह ल्याइदिन अनुरोध गर्न चाहन्छु। सम्भवतः मैले उहाँलाई देख्न पाइराखेको छैन, त्यसो हुनाले यो वालावा ग्रम्बरीको यो विमोचन कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। अन्तिममा सबिन गुरुङ आइराख्नु भएको छ र अन्तिममा यो सबै गीतहरूको शब्द रचना, सङ्गीत शब्दकार तथा सङ्गीतकार शैल वाइबाज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिन लागि अनुरोध गर्न चाहन्छु। र शैल वाइबाज्यू पक्कै पनि उहाँको यो वर्ष थुप्रै म्हेन्दोमाया गीतका शब्दहरू हामीले सुन्ने गरेका छौँ, अत्यन्तै राम्रो लेख्नुहुन्छ, उहाँलाई जोरदार तालीले गर्न चाहन्छु। र यो विमोचन समारोहमा आइदिनु भएकोमा प्रमुख अतिथि दिलमान पाखरिन र कैलाश राईज्यूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो विमोचन समारोह समापन गर्न चाहन्छु। धन्यवाद।
म्हेन्दोमाया एकल साजको क्रममा विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए। समय अभावको कारण हामीले ती सबैलाई समेट्न सकेनौँ। केही छोटो झलक यहाँ देखाउँछौँ र अरू प्रस्तुतिहरू देखाउन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ।
वाइबाजीको यो एकल साजमा उहाँले दर्जन आसपासमा गीतहरू प्रस्तुत गर्नुभएको थियो। ती गीतहरूमध्येमा सांस्कृतिक रूपमा एकदमै महत्त्व राख्ने ओम साङ्गेला गीत पनि प्रस्तुत गर्नुभएको थियो। खास गरी ओम साङ्गेला तामाङ संस्कृतिमा अर्घुङको बेला गाइने गुर्बा वै भन्ने गरिन्छन्। गुर्बाले खास गरी मृत आत्मालाई चिर शान्तिको कामना गर्दै र दुखी जो शोक सन्तप्त परिवारजन हुन्छन् उहाँहरूलाई सान्त्वना स्वरूप यी गीतहरू गाएर नचाएर गीत गाउन र नाच्नबाट जुन किसिमको बन्देज लागेको हुन्छ अब फुकुवा भएको सङ्केत समेत दिने र मृत आत्माको चिर शान्तिको कामना समेत गरेर सबैजनाले ओम साङ्गेला नाच्ने गरिन्छन्। यो गीत पुनः हेम वाइबा र रमला पाखरिनको तर्फबाट एकछिन हामी हेरौँ।
यो सामाजिक हिसाबले अत्यन्त महत्त्व बोकेको गीत हो। यो गीत चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु र यो गीतको सङ्कलन चाहिँ खास सुरुमा चाहिँ हाम्रो बहादुर सिंह लामाज्यू हुनुहुन्छ, माननीय बहादुर सिंह लामाज्यू, उहाँले चाहिँ सङ्कलन गरेर चाहिँ हाम्रो साथीलाई दिनुभएको थियो। र यसमा पछि मैले फेरि केही यो मेलोडीहरू धुनहरू चाहिँ मैले मिलाएर यसलाई चाहिँ रेकर्ड गरेको थिएँ र यो एल्बम पनि कप्चङ एल्बम हो।
ल सबैजना नाच्नुहोस् है त यहाँ आएर। खै त त्यताबाट माने नाच्नु पर्यो नि।
हेम वाइबाजीले जुन किसिमको अठोट, विश्वास र प्रतिबद्धताका साथ यो एकल साज गर्नुभयो, त्यसरी नै गाउँघरमा मात्रै सीमित मौलिक आवाजहरू मात्रै गाउँ बस्ती मात्रै गुन्जिने यस भाकालाई राष्ट्रिय मिडिया र अन्तर्राष्ट्रिय मञ्चमा समेत लान सफल भएको छ अहिलेको जमानामा। यसको श्रेय लेख योन्जनले सुरुवात गर्नुभए पनि हेम वाइबालाई पनि जान्छ भन्ने हामी कार्यक्रमको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छौँ। साथै जुन बेला गाउँघरमा मात्रै प्रचलित यो भाका थियो, त्यसलाई सङ्गीतबद्ध गरेर साङ्गीतिक बजारमा ल्याउने जुन प्रयास गर्नुभयो, त्यसको लागि हेम वाइबालाई यो श्रेय दिनै पर्दछ। त्यसैले त उहाँले आजको यो साज सम्पन्न गर्न उहाँलाई थुप्रै सहयोगी हातहरू जुट्यो र धेरैको माया, ममता र सद्भाव प्राप्त गर्यो। साँच्चीकै सङ्गीतमा स्नातक गर्नुभएका हेम वाइबा जो तामाङ भएर तामाङको सांस्कृतिक उत्थानको लागि लाग्न हामी सबैलाई प्रेरणा दिने एक महान व्यक्तित्व बन्नुभएको छ। उहाँले चाहनुभएको भए नेपाली सङ्गीत क्षेत्रमा पनि लाग्न सक्नुहुन्थ्यो, तर उहाँले आफ्नै मौलिक तामाङ म्हेन्दोमाया भाकालाई अगाडि सारेर जुन किसिमको तामाङ पहिचान, तामाङ गीत सङ्गीतको जुन किसिमको क्षेत्र विस्तारको लागि र तामाङ कलाकारहरूलाई अगाडि बढाउन लागि जुन किसिमको प्रेरणा, हौसला र उत्साह प्रदान गर्नुभएको छ, यो नयाँ पिँढीले पनि सिक्नुपर्दछ। त्यसैले हाम्रा संस्कृतिहरू हाम्रा गौरव हुन्। त्यसैले हामीले यी कार्यक्रमको अथवा म्हेन्दोमायाको सधैँ संरक्षण, विकास र सम्वर्धन गरिनुपर्छ। म्हेन्दोमाया एकल साजले यो सन्देश हामीलाई दिएको छ। आजको लागि कार्यक्रम तामाङ आवाजबाट बिदा चाहन्छौँ। कार्यक्रम युनिटका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूको सल्लाह सुझावको लागि स्क्रिनमा रहेको ठेगानामा सम्पर्क राख्दै गर्नुहोला भन्दै म प्रस्तोता गोपाल फिबा आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलिको दिनमा पुनः भेट्नेछौँ। अहिले बिदा दिनुहोस्। लसो नमस्कार।